हाम्रो त अब अहिले कामसाम पनि छैन होइन, भन्ने कालो बजारी गऱ्यो भनेर चाहिँ इन्टरनेसनलमा पुरा चर्चा छ। ठिकै छ, अब के हुन्छ कसो हुन्छ केही थाहा छैन। चाहिँ अब फाट्छ कि फाट्छ।
या।
कुशल आपका फेभरेट होइन कुशल भाइले आज चाहिँ एक महिनाको हिसाब निकाल्दैछ है, कति खर्च भयो भनेर है। यहाँ बिल पुरै जम्मा गरिरहेको छ, यसो हिसाब गर्नु पऱ्यो भनेर आँटेको है साथीहरू। भाइले त डह्रो टिपिरहेको छ त आमा। के हो यो?
आम्बो। डह्रो छ नि।
आमा 5 दिराम, 10 दिराम, 16 दिराम। भाइ मेरो त 100 भन्दा पनि नआएछ क्या हो। एकजनाको 154 भनौँ न। यो चाहिँ हाम्रो हाफ मन्थको होइन, आधा मन्थको भनौँ।
मन्थली चाहिँ आधा मन्थको।
अनि आधा मन्थको चाहिँ पहिले हिसाब भइसकेको थियो है, 154 दिराम। र यसपालि चाहिँ हामीले धेरै यो खर्च गरेको छैन, महँगी धेरै बढ्यो भन्दै साथीहरू ल अलिक कन्ट्रोल गरेको छ।
54 चाहिँ
अझ यसपालि जुस पनि कम्ती खाएको हामीले होइन, जुस पनि धेरै कम्ती खाएको ल ल
धेरै कम्ती नि जुस त, फेरि जुस भन्दाखेरि त
धेरै फाल्तु खर्च नगरौँ भनेर आँटेको।
दुबईमा पनि अलिकति सेभ गरेर बस्नु होला सबै है साथीहरू।
सेभ गरेर बसौँ है। आज त प्लेन पनि मजाले चलाएको नि, आज त इम्प्रेस प्लेन त मैले कति गर्ने गरेँ 5-5 मिनट चलिरहेको छ आज।
प्लेनहरू मजाले उस गरिरहेको छ।
आज चाहिँ धेरै मान्छे दुबईबाट चाहिँ आउट भएको छ बाहिर है, दुबईमा चाहिँ आएको छैन, दुबईको मान्छे धेरै। आज चाहिँ मजाले खोला एयरपोर्ट पहिलाभन्दा के। आज कति तारिक? आज 10 तारिक है साथीहरू। अब हेर्दैछौँ के के हुन्छ है। भाइलाई मैले चाहिँ अब 54 रुपियाँ दिनु पऱ्यो ल।
आउनेछ। अब भए त यसो 200 रुपियाँ दिँदा नि के भन्नु।
नमस्ते।
नमस्ते।
ल भाइ, फुल्का ससेज छ, भाइले चाहिँ यहाँ मजाले धनियाँ हालेको छ है।
ल तातो छ त साथीहरू, कसरी खाने हो?
झाप्चो खाएर झाप्चो सुतिहाल्नुपर्छ। कस्तो दामी छ। यो चाहिँ नेक्स्ट डे हो अनि म चाहिँ अहिले ड्युटीमा छु है। अहिले म कहाँ जाँदैछु भनेदेखि यसो पकेट खर्च थिएन है, रासन पानीको हिसाब गऱ्यो, अब आज पकेटमा पैसा भएन। अनि म चाहिँ यसो एटिएम जान लागेको छु, ड्युटीमै छु अहिले, अन ड्युटी छु म। किनकि हाम्रो यो रुम एरियातिर पनि एटिएम त छ तर एकदम भिड हुन्छ निकाल्नलाई कि। यहाँ त अगाडि छ किनकि यहाँ त्यति रस हुँदैन। हाम्रो एरियामा त धेरै क्यु बस्नुपर्छ किनकि त्यो अकोमोडेसन एरिया हो नि त। अनि अहिले त ठिकै छ, माथितिर नि यसो हेर्दै गर्नुपर्छ, माथि आउँछ कि भनेर। त्यस्तो डर मान्नु पर्दैन साथीहरू है। अहिले चाहिँ हाम्रो अहिलेसम्म त नर्मलै छ दुबईमा, त्यस्तो केही छैन, सेफ्टी नै छ है। अब प्लेनहरू पनि चलिरहेको छ हल्का फुल्का। यहाँको भ्यू हेर्नुहोस् त क्या दामी छ, सिन बवाल छ है। यो चाहिँ मेन रोडबाट धेरै भित्र हो, त्यही पनि क्या दामी भ्यू छ साथीहरू। चाहिने नचाहिने हावा न्युजको पछि नदौडिनु होला, यथार्थ न्युजहरू सुन्नु होला। ल हेर्नुहोस् यहाँबाट बुर्ज खलिफा नजिक देखिन्छ है, हेर्नु त साथीहरू। अब मान्छेहरूले चाहिँ हावा न्युजहरू राख्छ है, धेरै जस्तो फेक न्युजहरू, फेक न्युजको पछाडि नलाग्नु होला। अनि मिडल इस्ट कन्ट्रीमा जति पनि साथीहरू हुनुहुन्छ सबै सेफ भएर बस्नु होला साथीहरू है। यो बबाल चाहिँ ल्याउनु साथीहरू। दुबईमा धेरै महँगी बढ्यो भनेर कालोबजारी गऱ्यो भनेर चाहिँ दुबई गभर्मेन्टले चाहिँ अलर्ट गरिदिएको छ है, धेरै पैसा नतिर्नु भनेर। जसले कालोबजारी गर्छ त्यसलाई चाहिँ झ्यापो समाउने, 5 रुपियाँको 6 रुपियाँ भयो ठिक छ, 10 रुपियाँको 1 रुपियाँ ठिक छ, 1 रुपियाँ डबल डबल गरेर ट्रिपल ट्रिपल गरेर बेचिरहेको छ नि त। त्यही भएर साथीहरू है यहाँभित्र जानुपर्ने हुन्छ। म पैसा पनि निकालियो, एक हप्ता 4-5 दिनको लागि चाहिँ पुग्छ, अनि त्यसपछि फेरि निकाल्नुपर्छ। यो चाहिँ खजुरको बोट साथीहरू है। हाम्रो त अब अहिले कामसाम पनि छैन होइन, हामी चाहिँ यहाँ स्कुलमा ड्युटी गर्ने हो। अब स्कुल चाहिँ बन्द छ, अस्ति 1 तारिकदेखि बन्द, अब 22 तारिकतिर खुल्छ होला। त्यो पनि अब के हुन्छ कसो हुन्छ केही थाहा छैन कि। 22 तारिकसम्म चाहिँ झ्याप्पै बन्दै छ। अब जस्ट रुम आइपुगेँ है, पोर्क बनाएर खानुपर्छ। पोर्क चाहिँ साथीले ल्याइदिएको छ, तर अर्को रुममा छ है। लगभग बज्यो 6:15। अब खाना बनाउनु 1-1.5 घन्टा लाग्छ होइन, 1-1.5 घन्टापछि रेडी हुन्छ अनि खाने कुराकानी गरौँला है। यो चाहिँ हाम्रो ब्याक साइड हो, मेरो रुमबाट ब्याक साइड एरिया हो है। यहाँ एउटा साथीको रुम छ। किधर तिमीलाई पोर्क बनाएको अच्छा छ ठिकै। ऊ पनि मेरो साथी हो, 30 दिरामको ल्याएछ, मैले 20 दिरामको ल्याएछु भनेको थिएँ, 30 दिरामको ल्याएछ। एउटा साथी चाहिँ उहाँ परबाट आइरहेछ, सँगै ड्युटी गरेर आएको। बङ्गुर ल्याएको नि, अब बङ्गुर बनाउनु पऱ्यो नि त, अनि खाने हो। उसले राई ल्याएको, राई सुरेन राईले युनिभर्सिटीबाट ल्याएको। पायो भने केटाले खान्छ नि यहाँ, कसले छोड्छ, कसले छोड्दैन क्या यहाँ। पोर्क चाहिँ यही हो। अझ चाहिँ अर्कै ठाउँबाट ल्याएको। पानीमा हल्का पखालौँ। अलि मासुमा धेरै बोसो छ साथीहरू है। ये मेरा इधर आओ, थोड़ा इधर आओ। ये मेरा बेस्ट फ्रेंड है, वो भी इंडिया का।
यस।
इंडिया कौन सा जगह है आपका?
और तेलंगाना, हैदराबाद।
तेलंगाना। आज क्या बना रहा है?
खाना स्पेशल डिस?
आज कुशल।
कुशल बना रहा है।
या।
कुशल आपका फेभरेट है ना कुशल?
या, यस।
आप पोर्क नहीं खाता है? पोर्क मालूम है आपको? पोर्क हाँ, उसो मालुम छ। उसले पनि खान्छ अरे, कहिले खान्छ भन्छ क्या, हेरौँ। मरमसला सबै हालेर टक्क भयो ल। ल साथीहरू, हाम्रो चाहिँ आज धेरै दिनपछि पोर्क खानु लागेको अवस्था, धेरै नै खानु मन लाग्यो है। अब गर्मी आएछ, धेरै खानुहुन्न, हल्का फुल्का खानु पऱ्यो। अब यस्तो बनाइएछ आज, कस्तो छ टेस्ट भन्नु होला है। हामी नि खान्छौँ, तपाईँ पनि साथमा खानु होला। हल्का चिल्लो काट्न चाहिँ कागती पनि ल्याएको छौँ हामीले, काँक्रो पनि छ हल्का फुल्का, चट्ट मिठो थोरै टक्क खानुपर्छ।
थोरै छोटो मिठो।
कागती हालौँ।
मुखबाट रस आइसक्यो यार।
ल कुरा नगर्ने, झ्यामझ्याम खाउँ है भाइ।
सधैँ तपाईँले बनाउने टेस्ट त अब तपाईँको अब दामी छ नि।
हेर्नुहोस् त।
सायद हजुरलाई यसो यो कुकको नि एउटा कम्पिटिसन उसो राखेको भए दामी हुन्थ्यो।
अवार्ड मलाई कुकको अवार्ड देऊ तिमीले।
अवार्ड चाहिँ पाउँथ्यो। ल साथीहरू, कागती लिएर सही गरेर आज।
ए कागती होइन, यो त ज्यामिर भन्छ होइन नेपालतिर।
अर्को यो कागती त अझ अर्को हुन्छ। आज मुखमा यहाँ मेरो रस आइसक्यो।
दामी है। अनि पकाउनु तरिका जाने भने त दामी हुन्छ।
अब जस्तो अब पकाउन आइडिया छैन, जान्ने छैन, अब त्यो पकाएर त्यो खल्लो बनाएर मिठै हुन्न।
बाहिर जे जति टेन्सन भयो भने खानु त परिहाल्यो है, माथिबाट आएको आइछ भन्छन् मान्छेहरू, तर हाम्रो त्यस्तो छैन भाइ है। हाम्रो टेन्सन घरतिरबाट एकदम टेन्सन गर्छ कि अब बुढीले छोरीले चाहिँ एकदम मिनट मिनट मेसेज गर्छ, हेलो हेलो भन्छ होइन, मैले रिप्लाई दिएपछि अनि हाई हाई भन्छु, अनि उनीहरू ढुक्क हुन्छ त्यस्तो के।
अब यस्तो हो नि त दाइ, अब घरतिर उहाँ स्वदेशमा पो अब दुबईमा खस्छ भन्ने कुरो भयो नि त।
छोरीले त
कहाँ कहाँ दुबईको कहाँ कहाँ कुन कुन एरिया खसिरहेको छ त?
यो इन्डियन न्युज त कामै छैन।
अभी गिर गया, अभी जस एक बोला ऐसा बोल के बोल।
यो गोदी मिडिया के, गोदी मिडिया हावा न्युज हाल्ने यत्तिकै सानो यत्रो कुरालाई पनि ठुलो बनाउनु, ए यस्तो भयो दुबईमा, यस्तो भयो उस्तो भयो भन्छ। यहाँ हामी बस्ने र काम गर्न त्यस्तो केही फिल भएन। अब उनीहरूलाई त्यो एकदमै अब के भ्यूको लागि है त्यस्तो के अब भाइ।
च्यानलको लागि सब्सक्राइब।
अनि त्यो फेसबुकमा अनि यो युट्युबमा पनि अलिक त्यो च्यानलहरू हुन्छ नि त, भेरिफाई च्यानलवालाहरू, सत्य न्युज दिनेहरूमा मात्र विश्वास गर्नु। यो फेसबुकमा आएको त, यो फेसबुकमा अनि यो इन्स्टाग्राममा आएको त तपाईँले चाहिँ यो चाहिँ के भन्छ विश्वासै नगर्नु के, हावामा थाहा भइसक्यो। त्यो इन्स्टाग्राम खोलेर हेर्नुपर्छ, खालि त्यही मात्र आउँछ, यहाँ हान्यो उहाँ हान्यो त्यहाँ हान्यो। दुबई गभर्मेन्टले त जति पनि अड्केको छ मान्छेहरू एयरपोर्टमा होइन, सबैलाई फ्री खाना, फ्री बस्नलाई होइन, त्यस्तो सबै सुविधा गरिदिएको छ। अब त्यो तपाईँको त्यो अस्ति कति हजार मान्छे अड्क्यो नि त, टुरिस्टहरूलाई सबैलाई अब त फ्री, चाहे टुरिस्ट हो चाहे जोसुकै होस्, नेपाली होस् जोसुकै होस्, एयरपोर्टमा फसेको मान्छेहरूलाई चाहिँ जुन होटलबाट आएको छ त्यही होटलमा गएर बस्ने।
टुरिस्टहरूलाई सबलाई उस गर्छ।
चाहिँ होटलको त्यो जुन ओनरलाई भनिदिएको छ कि केही पनि प्रब्लम पऱ्यो भने चाहिँ होटलबाट ननिकाल गेस्टलाई, सबै दुबई गभर्मेन्टले दिन्छ भने त्यस्तो सेफ्टी छ कि यहाँ।
या
अब पछि भनेको कुरा के हुन्छ त्यो अब देखा जाएगा होइन।
नर्मल छ, आत्तिनु पनि केही छैन।
तिम्रो घरमा कसो भयो? घरमा आत्तिन्छ मान्छे?
एकछिन सुरुमा चाहिँ आत्थेँ, अब अहिले चाहिँ अब दिल्ली अब एक हप्ता भइसक्यो, 10 दिन हुन थालिसक्यो। अनि
कहाँ 28 तारिक भयो, आज 11 तारिक, 12 दिन जति भयो।
10 दिन भयो
के 12, आज 11 भइसक्यो तारिक। साथीहरूले नि कमेन्ट गर्नु होइन, के छ कस्तो भनेर। भिडियो जहिले पनि हेर्नुहुन्छ मिडल इस्टमा बस्ने मान्छेहरूले कमेन्ट गर्नु होला, कुन कन्ट्रीमा हुनुहुन्छ भनेर होइन। कोही बहराइनबाट हुनुहुन्छ होला, कोही कुवेतबाट हुनुहुन्छ होला, कोही साउदीबाट हुनुहुन्छ होला, कोही ओमानबाट हुनुहुन्छ होला होइन। सबैले चाहिँ गर्नु होला कमेन्ट,
साँच्चै यार। कुवेत बहराइनको चाहिँ यसो कमेन्ट गर्नु, उताको कन्डिसन कस्तो छ?
के छ कस्तो हामीलाई भन्नु होला होइन। हामी पनि तपाईँलाई अपडेट दिनु होला, नआत्तिनु होला, नआत्तिकन बस्नु होला होइन, आफ्नो सेभ गर्नु होला, ध्यान राख्नु होला, टाइममा खानु होला होइन, टेन्सन नगर्नु होला।
हजुर
अब के न के न सल्युसन निक्लिन्छ नि। ल दामी भयो।
दामी भयो।
बालेनको सरकार आउँदैछ होइन, बालेन हो, बालेनै हो।
बार्नु
अब देश पनि राम्रो हुन्छ होइन, धेरै मान्छेहरू विदेश आउनु पर्दैन, नेपालको कन्डिसन राम्रो भयो भने।
हजुर, कसैले बिलिभै गरेको छैन कि, किनकि अब बालेनहरूको यङ पऱ्यो होइन, अनि त्यही पछि प्लस ऱ्यापर पनि अब गानाहरू गाउने, अरू मान्छे बाहिरको मान्छेले हाँस्छन् के, तेरो यो सिङ्गर ऱ्यापर अब कसरी देश चलाउँछ, जे जस्तो पनि पुरानो मान्छे बुढाखाडा भनेको बुढाखाडा हुन्छ, यङ भनेको यङ हुन्छ भनेर चाहिँ मान्छेहरू उसको कुरा काटिरहेछ।
अनि इन्टरनेसनलमा चाहिँ पुरै मान्छेहरू चाहिँ एकदमै डाडिएको छ हाम्रो बालेन चाहिँ। के अरे, अब प्रधानमन्त्री हुने भयो, यस्तो ऱ्यापर मान्छेले पनि यस्तो केही गर्न सक्दो रहेछ भनेर चाहिँ इन्टरनेसनलमा पुरा चर्चा छ।
चर्चा चर्चा परिचर्चा अहिले।
वासिङटनदेखि लिएर सब वर्ल्डमा बालेनले चाहिँ अब फाँट्छ के फाँट्छ, दह्रो फाँट्छ। हँ? सबैभन्दा पहिला चाहिँ भ्रष्टाचारीहरूलाई जोसुकै होस्, त्यसलाई चाहिँ भित्र टक्क मिलाएर टक्कसँग हाल्नुपर्छ, अनि सब ठिक हुन्छ। बालेन र रवि कहिले पनि झगडा गर्ने होइन, आफ्नो पोस्टको लागि, कुर्सीको लागि झगडा गर्ने होइन, मिलेर अगाडि बढ्नुपर्छ, होइन? कसैले टुटाउनु फुटाउनु सक्छ, होइन?
हो।
होइन भाइ?
तर मेन चाहिँ जनताहरू चाहिँ एकदम सही बाटो हिँड्नु पऱ्यो क्या, सपोर्ट गर्नु पऱ्यो।
जनताहरू सबै मिलेर त हो नि, जनताहरू सबै मिलेर चाहिँ जिताएको हो। ल,